के परमेश्वरको वचनको लागि तयार हुनुहुन्छ? कतिले ढाँटिरहनु भएको छ, गर्नु भएको छैन, यता हेरेको हेरेकै हुनुहुन्छ है। मैले भने गरौँ है सबैले। ल, के प्रभुको वचनको लागि तयार हुनुहुन्छ? यस, धेरै धेरै धन्यवाद। एक्सर्साइज पनि भयो, छेउको साथीहरूलाई मुक्का चाहिँ नहान्नु होला। यहाँनिर हामीले जुन दिनदेखि प्रभु येशूलाई विश्वास गरेका छौँ, हामी प्रत्येकको चाहिँ दौड सुरु भएको छ। कतिजना कतिवटा ठाउँमा म जाने गर्छु, मैले धेरै ठाउँमा प्रचार गर्नु जाँदाखेरि सुनेको छु र कतिले कल पनि गर्नुहुन्छ, म दिदीबहिनी भएको कारणले गर्दा मैले सेवाकाई गर्नु पाइनँ ह्यान त्यान भनेर भन्ने गर्नुहुन्छ। तर म चाहिँ एकदमै खुसी छु, किन भन्दाखेरि जुन दिनदेखि मैले परमेश्वरको वचनलाई मैले बुझेँ, जुन दिनदेखि मैले प्रभु येशूलाई मेरो जीवनमा मैले उहाँलाई निम्त्याएँ, त्यो दिनदेखि मैले अरूको कुरा होइन, तर परमेश्वरको वचनले मलाई जे भन्नुहुन्छ त्यो कुरालाई मैले ग्रहण गर्न थालेँ। हालेलुया। फल्लाले के भन्छ, अर्कोले हिंसाउँछ, अर्कोले के गर्छ भनेर त्यो कुराहरू मैले सबै बिर्सिदिएँ। मैले यीशुको प्रेमको बारेमा जब जाने, यीशुको प्रेमले चाहिँ मलाई उहाँको प्रेमभित्र अझै गहिरो रूपमा लग्यो अनि मलाई यीशु जस्तै जीवन जिउन सिकाएको छ। हालेलुया। त्यही भएर म चाहिँ एकदमै उत्साहित छु। अनि म पास्टर विनयलाई पनि धेरै धन्यवाद दिन्छु, जुन उहाँले मलाई नेपालसम्म ल्याउनु भयो अनि परमेश्वरको यो वचनको लागि यो फेरि यो मौका दिनुभएको छ। अनि एकदमै मेरो जीवनमा मैले विवाह उहाँलाई चिनेदेखिको, मैले थाहा गरेदेखिको मेरो जीवनमा चाहिँ एकदमै मलाई मनपर्ने पास्टर चाहिँ पास्टर विनय पनि हुनुहुन्छ। म उहाँले किन भन्दाखेरि कतिजना अहिलेको जमानामा धेरै प्रचार गर्ने त सानोदेखि लिएर धेरैले प्रचार गर्ने मानिसहरू छ, जसले पनि अहिलेको समयमा प्रचार गर्छ। तर म चाहिँ फल्लाले प्रचार गरिहाल्यो भनेर कुद्ने चाहिँ मान्छे होइन, तर म चाहिँ यस्तो खालको व्यक्ति हो, त्यो मान्छेले वचन प्रचार गरे अनुसार उसको जीवन छ कि छैन है, त्यसले चाहिँ भर पर्छ। किन भन्दाखेरि हामी प्रचार अहिले हेरौँ त सानो सानो नानीहरूले पनि प्रभुको वचनहरू भन्छ, जस्तो सुकै एक दुई दिन शिक्षा पाएर आएर हतार त उसले रेभरेन्डको कामहरू पनि गर्नु थालिहाल्छ, आफ्नो पोजिसनहरू लिनु थालिहाल्छ, तर जीवन चाहिँ जहाँको त्यहीँनिर भएको छ। परमेश्वर चाहिँ यस्तो चाहनुहुन्न। जति हामी दौड दौडिन्छौँ, आत्मिकी दौड दौडिन्छौँ, त्यति परिवर्तन भएको उहाँ चाहनुहुन्छ। हालेलुया। र तपाईँ र म चाहिँ आज यस्तो विश्वासीहरू हुनुपर्छ कि आफूले आफूलाई जहिले कमजोर, कतिले भन्छ म त किरा हुँ, म त धुलो हुँ। परमेश्वरले हामीलाई किराको लागि बनाएको होइन, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। हालेलुया। त्यही भएर मैले अघि तपाईँलाई त्यो भन्न लगाएँ कि तपाईँहरू एकदमै राम्रो राम्री देखिनु भएको छ। किन भन्दाखेरि बाइबलले भन्दछ यीशु ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ अनि तपाईँ र म चाहिँ राजकुमार राजकुमारी। हालेलुया। लरतर मान्छे होइन, चाहे हामी पढेको होस् चाहे नपढेको होस्, त्यो शरीरको कुरो भयो, तर आत्मिक रीतिले चाहिँ हामी राजकुमार राजकुमारी हो। हालेलुया। अनि राजकुमार राजकुमारी चाहिँ त्यत्तिकै लरतर जीवन हुँदैन, उनीहरूको चाहिँ एउटा एक शक्तिको जीवन हुनुपर्छ। हालेलुया। यीशु ख्रीष्ट संसारमा आउनुभयो, उहाँले चाहिँ शक्तिको कार्यको कामहरू देखाउनु भयो। अब यीशुलाई पछ्याउने व्यक्तिहरू चाहिँ यीशु जस्तै हुनुपर्छ। हालेलुया। अनि कोही कोही बेला आफूले ऐनामा हेर्दा यीशु जस्तो लाग्दैन होला, कोही कोही बेला पत्यार लाग्दैन, आफूले आफ्नो हाइट हेरिन्छ, कोही बेला के शरीरमा के बङ्गिएर कसैको नाक कता फर्केको, कसैको मुख कता, म त यीशु जस्तो छु के होला भनेर हामीलाई त्यस्तो प्रश्न चिन्हहरू, क्वेसन मार्कहरू लागिरहेको हुन्छ। हामीले यीशु जस्तो यो हाम्रो शरीरको कुरा होइन, तर हामीभित्र जो हुनुहुन्छ त्यो आत्मा चाहिँ यीशु जस्तै छ। हालेलुया। अनि त्यो कुरा चाहिँ हामी प्रत्येक विश्वासीले थाहा पाउनुपर्छ। अनि म जहाँ जहाँ पनि प्रचार गर्नु जान्छु, म धेरै दिदीबहिनीहरू देख्ने गर्छु अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ है। किन भन्दाखेरि दिदीबहिनीहरू चाहिँ धेरै, मैले एउटा त्यो बिचमा ढालेर चाहिँ भनेको होइन, तर मलाई यस्तो लाग्छ त्यो तृष्णा चाहिँ उहाँहरूले ख्रीष्टको निम्ति बोक्नु भएको छ। हालेलुया। सेवाकाईमा मात्रै जहीँ तहीँ जाने होइन, तर अब चाहिँ खडा हुने समय आएको छ। हालेलुया। म त 5जना नानीको आमा भनेर कुनामा बस्ने होइन, म त घरको श्रीमती भनेर कुनामा बस्ने होइन, तर यो कुरो थाहा पाउनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, के को लागि सृष्टि गर्नुभयो, त्यो कुरोलाई थाहा गरेर त्यही अनुसार चाहिँ हामी खडा हुनुपर्छ। हालेलुया। के विश्वास गर्नुहुन्छ? म चाहिँ विश्वास गर्छु कि आजभन्दा म बसेर हिजो बेलुकी प्रभु म के वचन के को लागि कसरी चाहिँ कुन पदबाट तपाईँको निम्ति, तपाईँको छोराछोरीको निम्ति वचनहरू प्रचार गरौँ भनेर म प्रभुसँग सोधिरहेको थिएँ। 1 बज्न लागिरहेको थियो, म प्रार्थना गरिरहेको थिएँ, प्रभुसँग प्रार्थना गरिरहेको थिएँ। अनि मलाई परमेश्वरले त्यो कुराहरू याद दिलाउनु भयो। आज यीशु सँगसँगै हिँडेको लगभग 23 वर्ष पुरा भएछ, 24 वर्ष लाग्न आँटेछ। म सानो हुँदाखेरि मैले प्रभु यीशुलाई विश्वास गरेँ। अनि प्रभु यीशुलाई विश्वास गर्दाखेरि सजिलो चाहिँ हुँदैन, यीशुलाई विश्वास गर्नु त्यति सजिलो छैन।
तर उहाँलाई विश्वास गर्दा धेरै कठिनाइको कुरोहरू आउँछ। मैले बसेर सोचिरहेको थिएँ, प्रभु यो 23 वर्षको अन्तरालमा तपाईँसँग विश्वासमा दौडिँदा दौडिँदै धेरै कुराहरू, धेरै परिस्थितिहरू अगाडि आयो। अनि मैले एउटा कुरो प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, त्यो परिस्थितिले मलाई रोकेन, तर तपाईँसँग म दौडिरहेको छु। हालेलुया। हामीले बाहिर आँखाले के देख्छौँ, कि हाम्रो विचारले के सोच्छौँ, त्यसले हामीलाई रोकिराख्नु हुँदैन, तर जहिले पनि यीशुलाई हेर्नुपर्छ। हालेलुया। यीशुको जीवनमा 3.5 वर्षसम्म उहाँले सेवाकाई गर्दा कस्तो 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 समस्याहरू आयो, तर उहाँले आफ्नो दौड कहिले पनि रोक्नु भएन। हालेलुया। राजाले परीक्षा गर्यो, पुजारीहरूले परीक्षा गर्यो, विभिन्न मानिसहरूले परीक्षा गर्यो, तर पनि उहाँलाई परमेश्वरले दिनुभएको जुन काम थियो, जुन गन्तव्य उहाँले बोक्नु भएको थियो, त्यो कुरालाई उहाँले रोक्नु भएन। तपाईँ र म पनि यीशुलाई पछ्याउने व्यक्तिहरू त्यस्तै हुनुपर्छ। म तपाईँहरूसँग पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि हामी 27 सम्म हेर्छौँ। यो पदलाई म तपाईँहरूलाई पढ्न लगाउँदिनँ, तर म यहाँबाट केही कुराहरू तपाईँसँग बोल्न चाहन्छु। तपाईँ र मैले चाहिँ आज हामीले प्रभु येशूलाई विश्वास गरेका मानिसहरू चाहिँ यीशुलाई पछ्याइसके पछाडि तपाईँ र म चाहिँ एउटा दौडमा छौँ। केमा छौँ अरे? म चाहिँ वचन प्रचार गर्दाखेरि बोल्नु मन लाग्छ, किन भन्दाखेरि तपाईँहरूले के सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न, कि त कोही त हेरेको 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 हेरे हेऱ्यो आयो गयो मात्रै हुन्छ है। तर हामी सेवाकाईमा आए पछाडि केही कुरो सिकेर गएका छौँ भने हामी अरूलाई पनि सिकाउन सक्छौँ। हालेलुया। यहाँ धेरै धेरै प्रभुको वचनहरू सिक्नुभएको प्रख्यात प्रभुको दासहरू हुनुहुन्छ। तपाईँहरूलाई यो वचनहरू सुनिरहेको जस्तो लाग्छ। म एक समय एउटा कन्फरेन्समा प्रचार गर्नु गएको थिएँ, अनि त्यहाँ प्रचार गर्नु जाँदाखेरि उहाँहरूले सोच्नुभएछ कौशिला भण्डारी भन्दा चाहिँ अलिक बुढी बुढी खालको धेरै उमेर गएको चाहिँ हुनुहुन्छ भनेर सोच्नु भएछ। वक्ता बोलाउनु भएको थियो, ठेलमठेला गर्नुभयो मलाई। अनि मैले केही कसैलाई केही भनेर म चुप्प लागेर उभिरहेको थिएँ। पछाडिबाट पनि ठेल्नुहुन्छ एकजना आन्टीले, अर्को आन्टीले पनि ठेल्नुहुन्छ, कौशिला भण्डारी को छ भन्दै अगाडिबाट उहाँहरू पुरा हेरिरहनु भएको छ, तर मलाई चाहिँ उहाँहरूले चेपिराख्नु भएको थियो बिचमा। अनि अगाडिबाट जुन कन्डक्ट गर्ने व्यक्तिले भन्नुभयो अब चाहिँ प्रभुको दासी आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ छक्कै पर्नुभयो। अनि पछि सेवा सकेपछि भन्नुभयो, हामीले त तपाईँलाई त बुढी आमा होला भनेर पुरा तन्केर हेरिरहेको त तपाईँ त सानो फुच्ची हुनुहुँदो रहेछ, सरी है भन्दै हुनुहुन्थ्यो। हालेलुया। कोही कोही बेला हामीले शरीरको बनावटलाई हेर्ने गर्छौँ, तर शरीरको बनावटले होइन, तर हामीभित्र जुन आत्मा, जो ओजनिलो कुरो परमेश्वरले हालिदिनु भएको छ, त्यसले चाहिँ हामीलाई ख्रिस्टका नजिक नजिक लाने काम गर्दछ। हालेलुया। यहाँनिर म तपाईँहरूलाई यो पहिलो कोरिन्थी 9:24-27 पावलले चाहिँ मण्डलीहरूलाई एकदमै राम्रोसँग मजाले कोरिन्थीको मण्डलीहरूलाई शिक्षा दिने कामहरू गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ परमेश्वरको वचनबाट विशेष गरी हामीले हेऱ्यौँ भने पावलले प्रचार गर्नुभएको कतिवटा लेख्नुभएको कुराहरू चाहिँ कति गहकिलो छ। अनि त्यो विषयहरू चाहिँ कोही कोही बेला चर्चाको कम्पिटिसन एकदमै लडाइँको कुरा पनि हुन्छ, बुझाबुझ नभएको कारणले गर्दाखेरि त्यस्तो खालको परिस्थिति पनि आउँछ। त्यही भएर प्रभुको वचन पढ्दाखेरि ठ्याक्कै एउटा खण्ड मात्रै लिएर उठ्नु हुँदैन, तर माथिबाट के भन्दै आएको छ, त्यो मण्डलीलाई के कारणले त्यो कुराहरू लेखिएको, त्यो अनुसारले चाहिँ प्रभुको वचन पढ्दै जानुपर्छ। हालेलुया। यदि अलिकति पढेर मात्रै गर्ने हो भने हामी आफै नै कन्फ्युज हुन्छौँ, छेउकोलाई पनि त्यस्तै पार्छौँ। त्यही भएर प्रभुको वचन चाहिँ एकदमै ध्यान लगाएर, एकदमै मनन गरेर, एकदमै असल रीतिले प्रभुको वचनलाई सुन्नुपर्छ र पढ्नु पनि पर्छ। यहाँनिर पावलले चाहिँ मण्डलीहरूलाई शिक्षा दिनुहुन्छ। आज हामीले प्रभु येशूलाई विश्वास गरिसके पछाडि पावलले भन्दै हुनुहुन्छ हामीलाई एक एकवटा दौड राखेको छ, अनि यो दौडमा चाहिँ हामी दौडिरहेका छौँ। अनि यो दौडलाई दौडिनको लागि चाहिँ पहिलो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, हामीभित्र एक परे सुन्ने एउटा क्षमता हुनुपर्छ। जब दौडमा लाग्ने व्यक्तिहरूमा चाहिँ सुन्ने क्षमता हुनुपर्छ। सबैभन्दा जो मान्छेले सुन्दैन त्यो मान्छेले केही कुरो गर्नु सक्दैन। यीशु हामीले जहिले पनि हेऱ्यौँ भने यीशुले के भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, यता हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भने परमेश्वर यीशुले भन्नुभयो सुन्ने कुराहरू, किन भन्दाखेरि सुन्ने कुराहरूले चाहिँ हामीलाई आकर्षित गर्दछ, त्यसले चाहिँ हामीलाई तान्ने काम गर्दछ। अनि म तपाईँहरूलाई तर अहिलेको समयमा म तपाईँहरूलाई बताउन चाहन्छु हामी के सुनिरहेका छौँ त्यसमा चाहिँ भर पर्छ। हामी जे कुरो धेर सुन्छौँ हामी त्यस्तै भइपठाउँदछौँ। यदि हामी संसारको कुराहरू सुन्ने हो भने हामी संसारिक नै भइपठाउँदछौँ, तर परमेश्वरको वचनबाट सुन्ने हो भनेदेखि हामी यीशु जस्तै हुन्छौँ। हालेलुया। कतिलाई पत्यार लाग्दैन होला यीशु जस्तै हुँदा। तपाईँलाई अघि नै मैले भने यो बाहिरको शरीर होइन, तर तपाईँ र म भित्र भएको आत्मा चाहिँ यीशु जस्तै हुनुपर्छ। हालेलुया। अनि ए भित्रको आत्मा मात्रै, शरीर त जतासुकै गयो भने त्यो पनि होइन। बाइबलले भन्छ कि पवित्र आत्माको मन्दिर चाहिँ यो शरीर हो भन्छ है। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि शरीरलाई पनि लाइनमा ल्याउनुको लागि चाहिँ हामीलाई परमेश्वरको वचन चाहिन्छ। अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, दौडमा दौडिने मान्छेले चाहिँ राम्रोसँग सोच्ने बानी पनि गर्नुपर्छ। प्ल्याच्चै कतिले भन्छ नि, मेरो त सहनै सक्दिनँ, भित्र राख्नै सक्दिनँ, प्ल्याच्चै बोल्ने बानी छ भन्छ। मेरो त भित्र केही राख्दिनँ, प्ल्याच्चै बोल्छ भन्छ। बाइबलले के भन्छ, भित्र जे छ त्यो बाहिर निस्किन्छ। ढाँटे गर्ने विश्वासीले त्यस्तो भन्नै मिल्दैन। तपाईँ र मैले चाहिँ धेरै कुरा सोच्नु पनि पर्छ। जो दौडमा दौडिरहेको व्यक्तिहरूले चाहिँ सोच्ने काम गर्नुपर्छ। अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, जो मान्छे चाहिँ दौडमा दौडेको छ उसले चाहिँ परमेश्वरको वचनबाट जे कुरो देखेको छ त्यो बोल्नु सक्नुपर्छ। हालेलुया। त्यो बोल्नु सक्नुपर्छ। किन भन्दाखेरि चाहिँ दौडमा दौडिने मान्छेको चाहिँ जहिले पनि एउटा यो इच्छा हुन्छ, के हुन्छ कि म गएर अन्तिममा विजय हुनेछु। हालेलुया। म चाहिँ जित्न चाहन्छु। दौडिने मान्छेले चाहिँ म हार्छु भनेर दौडिनुको लागि लाइनमा बस्छ र बस्दैन। उसकोमा एउटा उद्देश्य हुन्छ कि म चाहिँ गएर चाहिँ जे अवस्था भए तापनि म त्यो काममा, जुन काममा लागेको छु, म जितेर छोड्नेछु। हालेलुया। तपाईँ र म दौडमा भएको व्यक्तिहरूमा चाहिँ त्यो कुरोहरू हुनुपर्छ। म अर्को कुरो तपाईँहरूलाई बताउन चाहन्छु, जहिले पनि दौडमा दौडिने व्यक्तिहरूलाई चाहिँ जहिले पनि कोचको खाँचो पर्छ, उत्साह दिने व्यक्तिहरू चाहिन्छ। घर परिवारमा पनि कतिजनाले भन्ने गर्छ, ए छोराछोरीलाई यस्तो हेऱ्यो बाबाआमाले, यो त कामै लाग्दैन, यो त भुन्टे, यो त घिन लाग्दो, यो त गर्नै सक्दैन। जब मैले प्रभु येशूलाई विश्वास गरेँ, अब यो कुरा मलाई बताउन मन लागिगयो है। हामी तिनजना, हाम्रो तिनजना, मेरो चाहिँ तिनजना दिदीबहिनी, एकजना भाइ। अहिले यहाँ मेरो भाइ छ, ऊ सबैभन्दा सानो हो, तर ऊ हेर्नमा चाहिँ सबैभन्दा ठुलो छ शरीरमा है। अनि ऊ चाहिँ हामी तिनजना छोरी अनि एकजना छोरा। अनि प्रभु येशूलाई जब हामीले विश्वास गरे पछाडि मेरो बाबाले भन्ने गर्नुहुन्थ्यो कि यो छोरीहरू धेर भयो घरमा, काम लाग्दैन अब छोरीहरूले चाहिँ, अब यो छोरीहरूले गर्नु सक्दैन, किन भन्दाखेरि मलाई चाहिँ छोरा चाहिएको छ। तिनजनासम्म उहाँले पर्खिनु भयो, छोरी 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 भयो, अनि चौथोमा अन्तिममा छोरा भयो। अनि अहिले बाबाले भन्ने गर्नुहुन्छ, अब अहिले उहाँले मलाई यसरी भन्ने गर्नुहुन्छ, सरी कौशिला, मलाई माफ गरिदिनु, मैले तिमीहरूलाई साह्रै सानो हुँदाखेरि साह्रै सताएको थिएँ, मैले धेरै यस्तो कुराहरू भनेँ, तर म त्यतिखेर मेरो बाबाको नाम दधिराम हो, म पहिले उहिले दधिराम थिएँ, अब चाहिँ नयाँ दधिराम। हालेलुया। परमेश्वरले मलाई बदलाउनु भएको छ, हेर्ने नजरहरू पनि परमेश्वरले बदलाउनुहुन्छ। यसै कारण जतिजना यहाँनिर हुनुहुन्छ, परिवार आमाहरू देखिरहेको छु, बाबाहरू देखिरहेको छु, अब आउने छोराछोरीहरूलाई चाहिँ हामीले उत्साह दिनु जरुरी छ। हालेलुया। किन भन्दाखेरि नानीहरूले पनि प्रभु येशूलाई विश्वास गरिसके पछाडि, जवान छोराछोरीले पनि प्रभु येशूलाई विश्वास गरिसके पछाडि उहाँहरू पनि दौडमा हुनुहुन्छ, त्यो आत्मिकी दौडमा। अनि आत्मिकी दौडमा दौडिने मान्छेहरूलाई चाहिँ जहिले उत्साहको खाँचो पर्छ। जस्तो इक्जाम्पलको लागि म तपाईँलाई बताउन चाहन्छु, जस्तै हामीले हेऱ्यौँ भने कुनै पनि एकजना मान्छे कुनै दौडमा उसले भाग लिनु चाह्यो भने उसलाई ट्रेनर गर्ने, उसलाई ट्रेन गर्ने कोही व्यक्ति चाहिन्छ। उसलाई त्यो जुन विषयमा ऊ लागिरहेको छ उसलाई त्यसको धेरै शिक्षाको खाँचो पर्छ। त्यस्तै गरी आज विश्वासी परिवारहरूमा पनि, आज मण्डलीहरूमा पनि उत्साह दिने व्यक्ति चाहिएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा हामी मण्डलीलाई उत्साह दिने पहिलो परमेश्वर र व्यक्ति चाहिँ पवित्र आत्मा हामीलाई दिएको छ। हालेलुया। बाइबलले भन्दछ, जब हामी यूहन्नाको पुस्तक 14 अध्यायको 18 पढ्यौँ भने येशू ख्रीष्ट स्वयंले भन्नुभयो, तिमीहरू चाहिँ टुरो नहोस् भनेर मैले चाहिँ पवित्र आत्मा दिएको छु। हालेलुया। जहाँनिर मण्डलीमा चाहिँ पवित्र आत्मा हुनुहुन्न, त्यहाँनिर चाहिँ बाइबलले भन्छ, यो कुरा हामी जान्दछौँ, त्यो मण्डली चाहिँ टुरो भइरहेको हुन्छ। र पवित्र आत्मा चाहिँ तपाईँ र मलाई किन दिएको छ भन्दा अघि पास्टर विनयले पनि भन्दै हुनुहुन्थ्यो, पवित्र आत्मा चाहिँ तपाईँ र मलाई उत्साह दिनुको लागि, यीशु को हुनुहुन्छ भनेर चिनाउनुको लागि चाहिँ पवित्र आत्मा हामीलाई दिएको छ। हालेलुया। अनि तपाईँ र मलाई चाहिँ पवित्र आत्मा एकदमै चाहिन्छ। अर्को कुरो म तपाईँलाई यही पदबाट उत्साह दिन चाहन्छु, जो मान्छे दौडमा दौडिने हो उसको चाहिँ एकदमै, उसलाई चाहिँ डिसिप्लिन चाहिँ एकदमै चाहिन्छ है। यहाँनिर बाइबलले भन्दछ, मैले यीशुलाई विश्वास गरिहालेँ भनेर लापरवाही जीवन जिउन पाइँदैन। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, जुन व्यक्तिले यीशुलाई भित्र हृदयबाट साँचो तरिकाले प्रेम गर्छ नि, त्यो मान्छेले चाहिँ यीशु जस्तो जीवन जिउनु थाल्छ। हालेलुया। अनौठो लाग्यो होला है, यीशु जस्तो जीवन जिउनु थाल्छ। मैले पनि जुन दिनदेखि प्रभु यीशुलाई विश्वास गरेँ, मैले यीशुलाई विश्वास गर्दाखेरि म लगभग 8 पुरा पुगेर 9 वर्षको उमेरको त्यतिखेर थिएँ। अनि मैले स्कुलमा जाँदाखेरि म एकजना टिचरबाट मैले प्रभु यीशुको बारेमा सुने। उहाँले यीशु सत्य हुनुहुन्छ भनेर डाइरेक्ट भन्नु हुँदैन थियो। किन भन्दाखेरि त्यतिखेर त्यो समयमा झापामा चाहिँ जुन बेलडाङ्गी भन्ने ठाउँमा चाहिँ हामी बसेका थियौँ, त्यहाँ चर्चहरू थिएन। अनि सिसोघारी भन्छ जङ्गलमा गएर लुकेर त्यहाँ विश्वासीहरू भेला भएर प्रार्थना।
गर्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यो टिचरबाट चाहिँ प्रभु यीशुको बारेमा छ्यास्स सुनेको थिएँ। अनि मेरो परिवार चाहिँ एक प्रकारको त्यो समस्याबाट भएर गइरहेको थियो। मेरो आमा चाहिँ क्यान्सर लागेर मर्ने अवस्थामा हुनुहुन्थ्यो। अनि डक्टरले सबै परिवारले बिदा दिइसकेको, मर्ने अवस्था भइसकेको, सबैले छोडेर गइसकेको। अनि म एउटा घरको ठुलो छोरी भएको कारणले विचार गर्नुहोस्, म नै 8-9 वर्षको, अनि मदेखि उता 3जना भन्नु सोच्नुहोस् उनीहरू कति कत्रो कत्रो थियो होला है। यति परिवार बसेको, अनि त्यो समय चाहिँ एकदमै कठिनाइ भएको। अनि त्यो समयमा मेरो बाबाले पनि हामीलाई छोडेर गएको, किन भन्दाखेरि मेरो आमाको मृत्यु अब हुने समय आइसकेको, अनि धेरै दुःख र पीडा भएर गएको। त्यो समयमा एकदमै दुःख भइरहेको थियो। तर परमेश्वरलाई म धन्यवाद दिन्छु, जो व्यक्तिले हृदयभित्रबाट परमेश्वरलाई खोज्छ परमप्रभु त्यहाँ आउनुहुनेछ। हालेलुया। हामी जसरी प्रेरित 10 अध्यायमा हामी त्यहाँनिर कर्नेलियसको बारेमा हामी सुन्छौँ है। जब कर्नेलियसले हृदयभित्रबाट परमेश्वरको बारेमा उसले तृष्णा गर्यो, परमप्रभुले दर्शनद्वारा पत्रुसलाई त्यहाँ पठाउनु भएको छ। हालेलुया। त्यसरी नै त्यस्तै भयो है। आजभन्दा धेरै वर्ष अगाडिको कुरा मैले तपाईँलाई बताएँ। प्रभु यीशुलाई जब मैले त्यसरी प्रभु यीशुलाई विश्वास गरेँ, अन्त छेत्रीको छोरी भनेर चर्चमा गइसक्दाखेरि हुँदैन, यस्तो यस्तो भनेर त्यतिखेर पुरा पानीहरू छुनु नदिने धारामा यस्तो खालको समस्याहरू थियो, क्रिस्चियनहरूलाई पर राख्ने समस्याहरू धेरै थियो। तर पनि मैले त्यो सरलाई पछ्याएर गएको थिएँ। अब यीशु चाहिँ को हुनुहुन्छ, मैले उहाँले भनेको त्यो कुराले मेरो हृदयमा छुयो। उहाँले एउटा शब्द भन्नुभएको थियो, यीशुलाई विश्वास गऱ्यो भने चाहिँ बिमार जाति पार्छ। त्यही कुराले चाहिँ मेरो हृदय छुएको थियो। अरू त मैले केही बुझिनँ के भन्नुभएको थियो, तर त्यो एउटा सेन्टेन्सले मेरो हृदयलाई छुएको थियो। अनि मैले उहाँलाई पछ्याउँदै जाँदा उहाँले भन्नुभयो, तिमी त यहाँ आउनु हुँदैन, तिम्रो बाबा त एकदमै डेन्जर हुनुहुन्छ, यहाँ आउनु हुँदैन, हामीसँग हुँदैन उहाँले भन्नुभयो। मैले भने तपाईँले केही नगरे तापनि मलाई परबाट प्रार्थना गरिदिनुहोस्, यदि परमेश्वर सत्य हुनुहुन्छ भने मेरो आमालाई चङ्गाई गर्नुहुनेछ। हालेलुया। परमेश्वरले सामर्थ्य शक्ति भित्रबाट दिनुहुँदो रहेछ। त्यतिखेर मैले प्रभु यीशुलाई विश्वास गरेँ। अनि प्रभु यीशुलाई विश्वास गरेपछि धेरै समस्याहरू आयो, तर जो मान्छे चाहिँ दौडमा छ नि त्यो मान्छेलाई कुनै कुराले रोक्दैन। हालेलुया। जस्तै परिस्थिति बाहिरको जस्तै अन्धकारहरू आए तापनि, जस्तै समस्याहरू आए तापनि, जो मान्छेले साँचो हृदयले यीशुलाई प्रेम गरेको छ नि त्यो मान्छेले सबै कुरालाई बिर्सेर यीशुसँग दौडिन थाल्छ। हालेलुया। अनि मैले त्यो सानो उमेरदेखि प्रभु यीशुसँग हिँड्न थालेँ, उहाँलाई मैले पछ्याएँ। अनि मैले एक दिन मेरो आमालाई भने, 3.5 वर्ष भएको थियो मेरो आमाको चाहिँ यो बोल्ने शब्दहरू रोकिएको, किन भन्दाखेरि उहाँको यहाँ पाइप, यहाँ थ्रोट चाहिँ यो पाइपहरू चाहिँ सबै मासुसँग टाँसिएको थियो। अनि मेरो आमाको शरीरमा चाहिँ लुगाहरू लाउन सकिँदैन थियो, किन भन्दाखेरि लुगा खोल्दाखेरि चाहिँ मासुहरू पक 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 आउने गर्थ्यो उहाँको शरीरबाट, किन भन्दाखेरि क्यान्सरको पनि लास्ट स्टेजमा उहाँ पुगिसक्नु भएको थियो। अनि म रुने गर्थेँ, मेरो सबैजना साथीहरू वरिपरि छिमेकीहरूले भन्थे, तेरो आमा मर्छ, तेरो बाउले पनि छोडेर गयो, अब तेरो भाइ बहिनीहरू के हुने हो। त्यो कुराले चाहिँ मेरो दिमागलाई चाहिँ एक प्रकारले एकतिर पल्टाइसकेको थियो। अनि म रुने गर्थेँ, धेरै सबै साथीहरूले त्यस्तो भनेको कारणले म रुने गर्थेँ। तर मैले एउटा कुरा के थाहा पाएँ भने, जब हामी एक्लै हुन्छौँ, परमेश्वरलाई हामीले थाहा नपाए पनि हाम्रो आत्माले जब सत्य कुरो के हो भनेर खोज्छ नि, परमप्रभु चाहिँ त्यहाँ आउनुहुनेछ। हालेलुया। त्यही कुरालाई मैले त्यहाँ थाहा पाएँ। अनि मैले प्रभु यीशुलाई विश्वास गरे पछाडि म लुकेर लुकेर त्यो जङ्गल सिसोघारीमा पास्टरहरूको पछि पछि जान्थेँ। उहाँहरूले वचन सुने, के के प्रचार गर्नुहुन्थ्यो त्यो म सुन्थेँ। घरमा आएर मेरो आमालाई चाहिँ खाटको मुनि राख्नु पर्थ्यो, किन भन्दाखेरि हाम्रो त्यतिखेर झापाको त्यो घरमा चाहिँ घरको छाना चाहिँ प्लास्टिकको भएको कारणले गर्दाखेरि त्यो ताप चाहिँ उहाँको शरीरले थाम्नु सक्दैन थियो। अनि उहाँलाई चाहिँ खाटमुनि राख्नुपर्ने अवस्थाहरू भएको थियो। अनि त्यो अवस्थाहरूमा भएर जाँदा पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। मैले चाहिँ मेरो आमालाई चाहिँ कानमा बिस्तारै गएर भन्ने गर्थेँ, तपाईँले आमा भित्र आत्माबाट यीशुलाई विश्वास गर्नुभयो भने तपाईँलाई उहाँले निको पार्नुहुनेछ। मैले यति नै सिकेको थिएँ। अनि भन्दाखेरि मेरो आमाको 3.5 वर्ष भएको थियो, मैले उहाँको आवाजलाई नसुनेको, उहाँको त्यो वाक्य नै सबै कुरो गइसकेको थिएँ है। अनि उहाँको आँखाबाट आँसु बगेको मैले देखेँ। अनि जहिले पनि मैले उहाँको निम्ति प्रार्थना गर्ने गर्थेँ, प्रार्थना गरिरहन्थेँ। प्रार्थना त्यसरी गर्दा गर्दै परमेश्वर डक्टरले मर्छ भनेको 2 महिनाको उहाँले डेट दिइसकेको, 17 दिन मात्र बाँकी थियो, डक्टरले दिएको समय अनुसार त्यति मात्र रहेको थियो। अनि एक चाहिँ रातको समय के भयो भने जहिले पनि हाम्रो चाहिँ एउटा बाँसको ठुलो खाट थियो, अनि बिचमा चाहिँ आमालाई सुताउने गर्थ्यौँ, दुईजना भाइ बहिनी यता, अर्को बहिनी म उता, बिचमा चाहिँ त्यसरी सुताउने, एउटै बेडमा हामी सुत्ने गर्थ्यौँ। अनि एक दिन यस्तो भयो, विश्वास गरेको आमाले पनि, मैले आमालाई सुसमाचार सुनाएको, उहाँलाई चाहिँ प्रभुको बारेमा भनेको 17 दिन भएको थियो। अनि त्यो दिनको रात चाहिँ अचम्मको रात चाहिँ, जुन रात चाहिँ म कहिल्यै पनि मेरो जीवनमा बिर्सिन्न, परमेश्वरले मेरो विश्वासको दौडलाई सुरु गर्नुभएको त्यो दिनलाई चाहिँ म कहिल्यै पनि बिर्सिँदैन र बिर्सन पनि सक्दिनँ है कि परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको छ। अनि त्यो रातको 12 बजी भएको, त्यतिखेरको समयमा घडीहरू पनि थिएन हाम्रो, त्यो अब क्याम्पको अवस्था त्यस्तै थियो है, रेफ्युजी क्याम्पमा बसेको, शरणार्थी क्याम्पमा बसेको र बिजुली बत्ती त कहिले देखेकै थिएनौँ, 20 वर्ष त्यहाँ बस्यौँ, हामीलाई थाहै भएन। त्यस्तो अवस्थाहरूबाट भएर हामी जान परे तापनि दाउदले भनेअनुसार भजनसङ्ग्रह 23 भन्नुहुन्छ, घोर अन्धकारमा भएर हिँड्नु परे तापनि परमप्रभु चाहिँ मसँग हुनुहुनेछ। हालेलुया। अनि त्यो समयमा त्यो रातको 12 बजी भएको रहेछ। अनि त्यो हामी सुतेको खाट त यति साह्रो हल्लियो कि सराइसकेर निन्द्रा आइरहेको केटाकेटी बेलामा एकदमै निन्द्रा आइरहेको, के भएर खाट हल्लेको थाहै भएन। भरे अचानक आँखा खोलेर हेर्दाखेरि त मेरो आमा त उठेर डान्स गरिरहनु भएको रहेछ। हालेलुया। 3.5 वर्षसम्म त्यो बिमारले, अब क्यान्सरले लगेको, मृत्युको अवस्थामा भएको, खुट्टाहरू त सबै एकदमै सुकेर अब के भन्नु, त्यसको कथै नगरौँ है, त्यस्तो अवस्था भएको, एकदमै कमजोर अवस्था। उहाँलाई त त्यो मान्छे भनेर पनि चिनिन सकिँदैन थियो मेरो आमालाई, त्यस्तो अवस्था भएको। अनि म त पहिलोचोटि आँखा त्यो निन्द्रामा खोल्दाखेरि त म त यति साह्रो कालो छु कि त्यो मान्छे हेर्दा पनि खुसी हुँदा पनि सिरियस हुन्छ नि, कसै अगाडि को आउँछ को जान्छ त्यो थाहै भएन। त्यसरी हामी चारैजना छोराछोरी रुँदाखेरि त छिमेकीहरूले के भन्दैछ भन्दाखेरि, लु अब त्यो दिदी सकिएछ, यो चारजना, मैले त्यो मेरो कानले सुने है, चारजना नानीहरूको बिजोग भयो, त्यो दिदी त गएछ, मर्यो अब भनेर सबै मान्छेहरू पुरा बारहरू यस्तो खोतालेर हेर्दाखेरि त मेरो आमा डान्स गरिरहनु भएको थियो। हालेलुया। मैले 3.5 वर्ष पछाडि मेरो आमालाई पहिलोचोटि उभिएर देखेको, म त हेरेको हेरेको खुट्टा हेर्दाखेरि सानो बच्चाको जस्तो एकदमै मासुहरू पनि एकदमै छुँदाखेरि लिउलिउ, एकदमै सफ्ट, एकदमै नरम खालको। अनि त्यो देखेर झन् साह्रो हामी चिच्याएर यति साह्रो रुयो। अनि 3.5 घन्टा पछाडि मात्र मेरो आमाले आँखा खोल्नुभयो डान्स गर्दा गर्दै। अनि उहाँले भन्नुभयो, हामी छक्कै पऱ्यो, आमा यो कसरी यस्तो भयो? अनि उहाँले भन्नुभयो, जब तिमीहरूले मलाई प्रार्थना गरेर तिमीहरू चारैजना निदायो, म तिमीहरू निदाए पछाडि म चाहिँ निदाएको थिइनँ, मलाई यस्तो एउटा आवाज आयो, त्यो आवाजबाट मलाई यस्तो भन्यो के तिमी निको हुन चाहन्छौ, के तिमी उठ्न चाहन्छौ? त्यो व्यक्तिले भन्यो। उहाँले भन्नुभयो, त्यो व्यक्तिको चाहिँ यति अग्लो हुनुहुन्थ्यो, उहाँको आवाजलाई चाहिँ कानकै छेउमा सुन्नुभयो, तर त्यो व्यक्तिलाई उहाँले देख्नु सक्नु भएन। अनि आमाले भन्नुभयो, त्यतिखेर आमाले हृदयभित्रबाट भन्नुभयो, यसरी भन्नुभएछ, म मरेँ भने पनि तपाईँको लागि, म बाँचेँ भने पनि तपाईँको लागि। यसरी भन्नुहुँदा चाहिँ त्यो व्यक्तिले आमासँग बात गर्नुभएछ। अनि बात गर्दाखेरि त्यो व्यक्तिले भनेछ, त्यसो भए उठ भनेर हात दिँदाखेरि चाहिँ मेरो आमा उठ्नुभयो। हालेलुया। त्यहाँदेखि विश्वासको दौड सुरु भएको छ। अहिले 23 वर्ष भयो यीशुसँगै दौडिरहेको छ। हालेलुया। अब थाहा छैन उहाँले कति समयसम्म राख्नुहुन्छ, यो दौडमा चाहिँ अघि बढिरहनेछु। हालेलुया।